सबैमा नमस्कार छ। बेलुकाको समय भयो सबैले। मैले जाने ओरेको दुईटा कुरा बताउन चाहन्छु। राजनीतिक भन्ने पनि एउटा अचम्मको खेल रहेछ। मैले जान्ने अनुसार राजनीतिक हामीले गर्दाखेरि पहिले नेताहरूले लुकी लुकी राजनीति गर्न पर्थ्यो। पञ्चायती कालमा रातभरि क्लास लिनु पर्थ्यो। क्लास लिएर उहाँहरूले क्लास लिनुहुन्थ्यो रातभरि। सबैभन्दा पुराना हाम्रा अर्घाखाँचीमा सबैभन्दा पुराना नेता भूमिराम आचार्य हुनुहुन्छ। उहाँ त हुनुहुन्न अहिले, बित्नुभयो, स्वर्गवास भयो उहाँको। त्यहाँपछि उहाँबाट पञ्चायती कालमा टोपबहादुर रायमाझी, लीलाराम आचार्य, राजु नेपाली हुनुहुन्थ्यो। उहाँले क्लास लिनुहुन्थ्यो उहाँले बिहान। त्यही भएर हामीले सबै देख्थ्यौँ। त्यहाँबाट राजनीति गर्दा गर्दै धेरै परिवर्तन हुन्छ कि भन्ने उहाँले कोसिस गर्नु। त्यहाँपछि 28 सालमा भयो एमालेको झापाकाण्ड भयो। त्यहाँपछि गर्दा गर्दा 46 सालमा पनि अलिअलि भयो। गर्दा गर्दै अब राजाले पनि, राजा बुढा हुनुहुन्थेन। राजा शासनमा राणा शासन सबै गए, राणा शासन रक्तिले थिए, तर राजा वीरेन्द्र चाहिँ बहुत गतिलो, जनताको हितमा र जनतालाई गर्ने काम भनेर राजा वीरेन्द्र पालामा धेरै जसो कल कारखाना सबै धेरै स्कुल कलेज धेरै खुले, त्यतिखेर खुले सबै। सिर्फ जनतालाई बोल्ने अधिकार थिएन, बाँकी सब थियो। उहाँले बहुत पहिले तितो पिरो भारतबाट सुरु भयो। उहाँले अलिअलि सोनिया गान्धी जाँदाखेरि उत्तर मन्दिर प्रवेश, पशुपतिनाथमा प्रवेश गर्न दिएनन्। त्यहाँबाट भारतले नाकाबन्दी पनि गर्यो, उहाँ डराउनु भएन। त्यहाँपछि गएर उहाँ रसियासित दुई चारवटा सन्धि पनि भएका हुन्। नेपालमा आएर कल कारखाना खोल्ने, फ्याक्ट्री वगेरा लगाउने, जनतालाई रोजगारी दिने र अब गर्ने भन्दै रसियासित भएको सन्धि। त्यसै गर्दा गर्दै अमेरिकालाई भनक लाग्यो। अमेरिकालाई भनक लगाएर सिआइए लगाएर यहाँ राजाको वंशभरि खतम पार्यो। पारेपछि फेरि अब भयो, फेरि 62-63को जनआन्दोलन भयो। आउँदाखेरि धेरैले 17-18 हजारले बलिदान भयो, शहीद हुनुभयो उहाँ। जनता त्यत्रो मार्नुभयो, पुलिस पनि मऱ्यो, जनता नि मऱ्यो धेरै, त्यसमा शहीद हुनुभयो सबैले। त्यो हामीले खेर जान्नु। त्यहाँबाट फेरि चुनाव भयो। चुनाव भएर फेरि जनताले माओवादीलाई पुरा बहुमत दियो, केही गर्छ कि भनेर। माओवादीको नारा बुरा पनि थिएन। गाउँ गाउँ सिंहदरबार भन्ने त्यो एकदम राम्रो हो, गाउँ गाउँ सिंहदरबार पनि थियो। बिचमा के आएर घुस्यो, के आएर फेरि उहाँले फेरि अब भ्रष्टाचारतिर धेरै लाग्न थाल्नुभयो। उहाँले गाउँ गाउँ सिंहदरबार र जनतालाई सुख नहोस् भन्ने त्यो नारासित त्यसै अडिग लाउनु भएन। त्यसै राम्रो काम गर्दै जानुभएको भए पुरो बहुमत थियो, तर उहाँले गर्न सक्नु भएन। त्यहाँपछि फेरि संविधान सभाको चुनाव पनि भयो, फेरि हुँदै गयो। त्यहाँबाट फेरि कसैको बहुमत भएन, मिलिजुली सरकार मिलिजुली खाउँ। तिनवटा पार्टीको बाहेक अरूले कसैले प्रधानमन्त्री बनेनन्। कसैको दुई फेरा, कसैको तिन फेरा, कसैको चार फेरा भन्दै भन्दै गए। त्यहाँपछि लास्टमा केपी शर्मा ओलीजीले पनि अब गर्नुभयो, आफ्नो कार्यकालमा दुई फेरा जस्तो संसद भङ्ग गर्नुभयो। तर उहाँलाई के लाग्यो मलाई बुझ्न सकिएन। तर जहिले पनि राजनीतिक दलले यहाँ छँदाखेरि पार्टीभित्र के अरे बाहिर छँदाखेरि महाकाली सन्धि, त्यहाँपछि यो भन्ने कहिले कविले लिपुलेधारा लेखाधारा भन्दै उहाँले आवाज उठाइरहनु हो। तर सरकारमा गएर कसैले पनि आवाज उठाउनु भएन, यो चिज गर्नु भएन कहिले पनि। त्यहाँपछि भयो फेरि भदौ 23 र 24को जेनजी आन्दोलन भयो। 76 जनाले शहीद हुनुभयो उहाँ, वीरगतिको प्राप्त हुनुभयो। उहाँको बलिदान हामीले खेर जान सक्नुहुन्न। त्यहाँपछि उहाँ फेरि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। उसको नेतृत्वमा चुनाव भयो। चुनाव देशभरि शान्तिपूर्ण सम्पन्न भयो। चुनाव भयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजपालाई पुरा बहुमत मिल्यो। जनताले विश्वास गरे, पुरा बहुमत दिएर सरकारले नेतृत्व गर्न पठायो। तर उहाँले पठाउनु हो। तर पुराना पार्टीले सधैँ जनतालाई टोपी बनाउनुहुन्थ्यो। उहाँले त झुटा वादा गर्नुहुन्थ्यो, यो गर्छु वो गर्नु, सत्तामा गएपछि कसैले गर्नुहुन्थेन। यस्ता यस्ता नेता खानी चुनावभरि गाउँमा, चुनाव सकेपछि काठमाडौँ महलमा गएर बसे सबै चुनाव गाउँमा। तर जनता के गरेन के खान भन्नु भएन। तर त्यही गर्दा गर्दै सेकी भयो। त्यहाँपछि अब पुरा बहुमत भयो। एमालेलाई फेरि त्यो पनि अब बर्दाश्त भएन, विरोध भयो। केपी शर्मा ओलीलाई फेरि अब उहाँले अब उतिखेर उहाँको कार्यकालमा हो, उहाँको नेतृत्वमा भयो यो सबै घटना। र 76 जना बलिदान भयो। उहाँले स्वीकार गर्नुभए पनि हुन्थ्यो कि त्यति मेरो गल्ती भयो, गल्ती स्वीकार गर्नु, त्यसलाई यो नौबत पनि आउँथेन। अहिले बुढेसकालमा जेल जानुपर्ने पनि थिएन। तर उहाँले स्वीकार भनेपछि अहङ्कार र घमण्डले गर्दाखेरि उहाँको आफ्नो जान पर्यो अहिले। त्यही गर्नु हो। गर्दा गर्दै अहिले बालेन सरकार आउनु हो। बालेन सरकार आउँदा बित्तिकै फेरि सुदन गुरुङ गृहमन्त्री बन्नुभयो। गृहमन्त्री बनेपछि उहाँको कार्यकालमा सबैलाई जति पनि हुन्छ अब भ्रष्टाचार जति पनि छन् अब सबैलाई समात्दै हाल्दै गर्नु, अब जति हुन्छ फाइल खोल्दै जानुपर्छ, राम्रो काम गर्नुपर्छ। उहाँले पनि उहाँलाई सबैलाई जनतालाई सबैको सपोर्ट छ, त्यस्तै गर्दै जानुपर्छ। जनताको हितमा काम गर्नुपर्छ। 2046देखि 22 सालको सबै सम्पत्ति छानबिन र शुद्धिकरण हुनुपर्छ, सबैलाई हुनुपर्छ। दोषी छुट्नुहुन्न, निर्दोषलाई फस्नुहुन्न। यो उसमा गर्नुपर्छ, सबैले छानबिन गर्नुपर्छ। सबै बरु राम्रो आयोग बनाएर छानबिन गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पुरा बहुमत दुई तिहाईको मिलेको छ। जनताको विश्वास र मिलेको छ, उहाँले गर्नुपर्छ, गर्दै जानुपर्छ। जनताको सपोर्ट र साथ छ। जतिभन्दा भूमिका विदेशमा जानु रहनुहोस्, जति पनि स्टुडेन्ट जति पनि रोजगारी सिलसिला जानुहोस्, उहाँको भूमिका बहुत छ। उहाँले भन्नुहोस्, त्यो रवि लामिछानेले पार्लियामेन्टमा भन्नु उहाँले उहाँले गर्नुभयो, ठिकै छ। जनताका जति विदेशमा छ हितमा काम गर्नुपर्छ, राजदूतहरू राम्रो राम्रो नियुक्ति गरेर पठाउनुपर्छ भन्नु तपाईँ राम्रो हो। जनतालाई जति पनि छन् रोजगारीमा सिलसिला जानुभएको उहाँलाई सुरक्षा र ग्यारेन्टी हुनुपर्छ। चाहे विदेशमा जहाँ पनि जानुहुन्छ, चाहे पढ्न जानुहोस्, चाहे रोजगारी जानुहोस्, उहाँले गर्नुपर्छ। त्यही भन्न चाहन्छु सबैमा। तपाईँ नमस्कार, धन्यवाद, जय नेपाल।